त्यो अदालतको कमजोरी छ भनेर पोखराको एउटा चौतारीमा मैले लगभग 11 महिना अगाडि रिस पोखेको थिएँ र तपाईहरू राजनीतिक रखेल नबन्दिनुस् है भनेर भनेको थिएँ। अदालतको अवहेलना मुद्दा पनि लागेको थियो मलाई, दुई चारचोटि पेशी र बहस पनि भयो। हामीले त्यतिसम्म पनि रिस्क पोख्न नपाउने, जुन अदालतले एउटा व्यक्तिलाई 84 दिनसम्म एउटा फाइल तयार गर्नलाई एउटा खाता जुन उसको साथीको नाममा रहेको खाता जुन व्यापार गर्नको लागि केही रकम प्रयोग गर्यो भनेर 84 दिन एउटा फाइल बनाउनलाई व्यतीत गर्छ र त्यही सहकारीको अध्यक्षलाई बिहान 10 बजे अदालतमा ल्याएर चिया खुवाएर 4 बजे धरौटीमा घर पुर्याइदिन्छ। त्यो अदालतको त्यो बायसनेसप्रति हामीले रिस समेत पोख्न नपाउने, बोलिस कि अवहेलना मुद्दा लगाइदिन्छु भनेर धम्की दिने, त्यही अदालतको अगाडिपट्टि रङ्गिएको केही रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। सायद पेट्रोलको काम त्यो रगतहरूले पनि गर्यो। आज यहाँ दुईवटा कुरा भनेर म सुरुवात गर्न चाहन्छु। एउटा कुरा, जुन 75 जनाले ज्यान गुमाउनु भयो उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको पुस्तासँग हामी सबैजनाले सबैभन्दा पहिला माफी माग्नुपर्छ कि उहाँहरू सडकमा आउने अवस्था किन आइपर्यो, उहाँहरूले ज्यान गुमाउने अवस्था किन आइपर्यो। एउटा कुरामा दुःख पनि लाग्छ कि तिनैवटा पुरानो र ठुलो दलको सम्मेलन भइसक्यो, आन्तरिक सम्मेलनहरू भइसक्यो, तर तिनै दलका नेताहरूमा, त्यसमा पनि विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका भर्खरै बहिर्गमन बिदामा बस्नुभएको शेरबहादुर देउवाज्यूको बडी ल्याङ्ग्वेजमा चाहिँ कतै पनि त्यो माफी माग्नुपर्ने वा हामी चुक्यौँ कतै, हामीले जुन सपनाहरू बाँडेर आजभन्दा 35 वर्ष अगाडि आन्दोलन गऱ्यौँ र यो दौरान लगभग 200 जना जतिले ज्यान गुमाउनु भयो मधेस आन्दोलन जोडेर, ती व्यक्तिहरूको एउटा सपनाको व्यापार गऱ्यौँ उहाँहरूसँग, तर हामीले काम गरेनौँ। यो सरुवा बढुवा र आफन्तहरूलाई विभिन्न पदमा नियुक्ति र आफ्नै परिवारको मान्छेहरूलाई शक्तिशाली बनाउने कुराहरूमा मात्र सीमित भयौँ भनेर उहाँहरूले त्यो आत्मग्लानी गरेको, त्यो स्वीकारोक्ति गरेको वा माफी मागेको कतै देखिएन। त्यो राजनीतिको लागि एउटा दुखद घटनाक्रम हो। जब तपाईँ चुक्नुहुन्छ कतै, तपाईँले त्यो स्वीकार गर्नुपर्छ। हामी स्वीकार गर्छौँ। राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट एउटा कुरा के स्वीकार गर्छौँ भने मेरो व्यक्तिगत सक्रिय राजनीतिको यात्रा लगभग 38 महिनाको भएको छ अहिले, र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा 40 महिनाको भएको छ। पार्टी खोलेको 62 दिनपछि म रासोपामा प्रवेश गरेको हुँ र सदनमा हामी 34 महिना लगभग रह्यौँ। यो दौरान 21वटा सिटले हामीले कहिलेकाहीँ अरूको सरकारलाई टेको लगाइदिने र चित्त नबुझेको बेलामा सदन अवरुद्ध गर्ने वा बहिष्कार गर्ने बाहेक धेरै कुरा गर्न सकेनौँ। तर यो 34 महिनाको सङ्घर्ष एउटा नयाँ पुस्ता सडकमा आउनुभयो र उहाँहरूले 27 घण्टामा त्यो परिवर्तन गरिदिनु भयो, जुन हामीले 34 महिनामा 21 सिटले गर्न सकेको थिएनौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो शक्ति र सङ्ख्या नपुगेको कुरामा पनि माफी माग्नुपर्छ कि हामीसँग त्यति पर्याप्त शक्ति र सङ्ख्या सदनमा थिएन। त्यसैले गर्दा हामी 84 मिसन 84 भनेर कुरिराखेको थियौँ र विभिन्न एजेन्डाहरू लिएर सडकमा पुगिरहेका थियौँ। लगभग 36 महिना अगाडि हामीले हाम्रो निर्वाचनको बाचापत्र सार्वजनिक गरेको थियौँ 2079 सालको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि, र त्यहाँ लेखिएका हुबहु केही मुद्दाहरू भाद्र 23 गते र 24 गते सडकमा देखियो। त्यसैले गर्दा त्यसमा हाम्रो सैद्धान्तिक सहमति छ भनेर पार्टी सभापतिले नखु कारागारभित्रैबाट, पार्टीका महामन्त्रीले पार्टी कार्यालयबाट, मैले स्वयं आफै टिकटक र फेसबुकमा भिडियोबाट उहाँहरूको आन्दोलनप्रति हाम्रो नैतिक ऐक्यबद्धता छ भनेर हामीले औपचारिक धारणा सार्वजनिक गरेका थियौँ। पछि केही अरू तिगडमबाजहरू भनेर केही पत्रकारहरूले त्यो शब्द दिइरहनु भएको छ तीनवटा दलका अग्रजहरूलाई। उहाँहरूले चाहिँ र उहाँहरूसँग समर्थित केही मिडियाहरू, छापाखानाहरूले पनि के भने रासोपाले 24 गतेको विध्वंसमा हाम्रो सहभागिता थियो भनेर स्वीकार गर्यो भनेर। किनकि उहाँहरूको यो समाजमा आगो बाल्नमा उहाँहरूको पनि योगदान छ है। केही न केही किलो बारुदहरू चाहिँ उहाँहरूले पनि सप्लाई गर्नुभएको छ। नभएको समाचारहरू लेखेर, नभएको सूचनाहरू सम्प्रेषण गरेर। अघि पूर्व वक्ता र पूर्व महान्यायाधिवक्ताले भनेर जानुभयो कि अदालतको पनि कमजोरी छ। त्यो अदालतको कमजोरी छ भनेर पोखराको एउटा चौतारीमा मैले लगभग 11 महिना अगाडि रिस पोखेको थिएँ र तपाईँहरू राजनीतिक रखेल नबन्दिनुहोस् है भनेर भनेको थिएँ। अदालतको अवहेलना मुद्दा पनि लागेको थियो मलाई, दुई चारचोटि पेशी र बहस पनि भयो। हामीले त्यतिसम्म पनि रिस्क पोख्न नपाउने, जुन अदालतले एउटा व्यक्तिलाई 84 दिनसम्म एउटा फाइल तयार गर्नलाई, एउटा खाता जुन उसको साथीको नाममा रहेको खाता जुन व्यापार गर्नको लागि केही रकम प्रयोग गर्यो भनेर 84 दिन एउटा फाइल बनाउनलाई व्यतीत गर्छ र त्यही सहकारीको अध्यक्षलाई बिहान 10 बजे अदालतमा ल्याएर चिया खुवाएर 4 बजे धरौटीमा घर पुर्याइदिन्छ। त्यो अदालतको त्यो बायसनेसप्रति हामीले रिस समेत पोख्न नपाउने, बोलिस कि अपहेलना मुद्दा लगाइदिन्छु भनेर धम्की दिने, त्यही अदालतको अगाडिपट्टि रङ्गिएको केही रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। सायद पेट्रोलको काम त्यो रगतहरूले पनि गर्यो, त्यो बाछिटाहरूले पनि गर्यो। त्यसैले गर्दा यो भदौ 23 र 24 गतेको आन्दोलन थियो कि क्रान्ति थियो भन्ने कुरा प्रश्न बाँकी नै छ, त्यसमा आवश्यक बहस बाँकी नै छ। मेरो लागि त्यो क्रान्ति थियो। अघि केही वक्ताहरूले भनेर जानुभयो तपाईँहरूसँग योजना छैन, वे फरवार्डहरू छैन भनेर। विश्वमा कुनै पनि क्रान्तिसँग वे फरवार्ड हुँदैन, त्यो आन्दोलनसँग हुन्छ। क्रान्तिले पहिला परिवर्तन ल्याउँछ, त्यसपछि योजना बनाउँछ। योजना बनाएर गरिने कुरालाई आन्दोलन भनिन्छ। त्यसैले गर्दा यो क्रान्ति हो, यसको योजना पूर्व योजना हुँदैन कतै पनि, अब योजना बन्छ। तर योजना बन्दै गर्दाखेरि 34 महिनाको संसदीय अभ्यास र 38 महिनाको राजनीतिक अनुभवले म उहाँहरूलाई केही कुराहरू सुझाव पनि दिन चाहन्छु। जेनजी हुनुहुन्छ, म पुस्तागत रूपमा पक्कै पनि उहाँहरूभन्दा उमेरगत रूपमा सिनियर छु। त्यसैले गर्दाखेरि म यही कुनै पनि राजनीतिक दाबी राख्न चाहदिनँ। उहाँहरूको सक्सेस जुन क्रान्ति सफल भयो, हुँदैछ, पूर्ण रूपमा सफल हुन बाँकी छ। किनकि बुद्धले भन्नुहुन्छ कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिनेछ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थाल्नेछ। त्यसैले यो परिवर्तनको अनुभूति लक्षित वर्गले गर्न बाँकी नै छ। त्यसैले यो परिवर्तन कम्प्लिट भइसक्यो भन्ने अहिले मान्न सकिँदैन।